इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janata, welcome back to my channel. के चली सबजनाको। सो आज म फेरि पनि आइसक्यो, किनभने दसैँ पनि आइसक्यो र 101 भाइब्सको दसैँवाला भिडियो नि आइसक्यो, खसीको मासु भन्नेवाला। सो मासु लभर्सहरूको लागि चाहिँ झन् रमाइलो होला छ। And I'm sorry for veg one. Yeah, so let's see the video, ढिलो नगरी है त।
श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ए लामो बाउन सुन्दैन, बिहान बिहान घन्टी बजाउँछ मे।
3 इडियट्सको याद आइदिएर।
सबैको राम्रो होस् प्रभु, सबैको सबै राम्रो होस् प्रभु, जय जय प्रभु जय पशुपतिनाथ। अब भन त मुजी, मैले बिहान पूजा गरेर नपाउनु
अनि लामो 11 बजी कसले घन्टी बजाउँछ हौ?
ए 11 पो बज्यो,
अनि अर्को चाहिँ कहाँ गयो नि?
के थाहा, बिहान उठेको थियो, रनिङ गर्नु गयो होला नि।
11 बजे रनिङ रे। ए
ओ रनिङ गरेर आएछ।
रनिङ गएर आयो कि कुन चाहिँ के चोऱ्यो लगेर लामोलाई, यसको त बानी नै यस्तै छ।
अरे
त्यस्तो के होइन, यहाँ चोकमा दसैँमा पिङ हालेर छ नि त, अनि त्यही भएर त्यही पिङ खेल्दा खेल्दा अब कहाँ माथि पुगेर यहाँ थाकेको भए त्यस्तो त्यो भएर थकेर आयो कि, अरू त के होइन। लास्टै भोक लागेछ यार, ल खाइदिनु के पाकेछ।
के भयो तेरो बाबु सोडादै पाकेको अस्तिको प्रोटेक्सन सबै ठप्प भइहाल्यो, न कलेज फी तिर्नु सकेको छ न घरको भाडा तिर्नु सकेको छ। तिमीहरू के काम छैन, खालि हल्लियो हिँड्यो खायो, कामसाम केही गर्नु छैन। त्यो मोबाइलमा गेम खेल्यो के गर्यो बस्यो खालि।
साँच्ची दसैँ भनेपछि याद आयो, के छ प्लान योपालिको? दसैँमा गाउँ नजाने?
गाउँ जानलाई त पैसा नि हुनु पऱ्यो नि।
ए लामाहरूले झन् दसैँ बेला गाडी भाडा यस्तो बढाउँछ नि, बरु हिँड्दै गयो भने पुगिन्छ।
बिचरा
सही हो ल, दसैँमा यहाँ बस्ने भए चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ। तर अब जे भए नि अरू केही नसके पनि यार खसीको मासु त खानुपर्छ यार दसैँमा यार। यत्रो वर्ष हामीले काठमाडौँमा बस्यौँ पढ्यौँ, वर्षको एक दिन मात्रै दसैँको दिन, त्यो एक दिन पनि हामीले खसीको मासु खान सकेन भने धिक्कार छ हामीलाई।
बिचरा
ल
हो यार, खसीको मासु त खानैपर्छ।
क्या जोस दादा।
हो यार, दसैँ बेला मासु त खानै पर्छ यार।
ल सही हो, त्यसो भए ल हामी जति जति पैसा छ त्यति त्यति निकालौँ ल अगाडि।
सही सही सही।
ल
ए 50-50 हो,
यसो गरौँ न, 150ले पनि एक पाउ त आउँछ कुखुराको, टन्न झोला राखौँला।
कुखुराको आउँछ।
मैले भने होइन अहिले कोठामा नराख भनेर,
म चाहिँ भाडा तिर्ने म, तैँले राखिस्।
होइन यार, यो दसैँमा खसीको मासु त खानै पर्छ यार, चाहे जे होस् खसीको मासु त खानै पर्छ।
खानैपर्छ।
ल अब यसो गरौँ, हामी तिनजना छौँ, तिन ठाउँमा जाउँ, आफ्नो बुद्धिले जति जति पैसा ल्याउन सकिन्छ ल्याउने, अनि त्यसपछि योपालि दसैँमा खसीको मासु खाने। Let's go,
Let's go!
Let's go.
कहाँ पुग्यो?
अरे ओम जय पशुपतिनाथ।
पशुपतिमा पुग्यो त। ए ओके,
टिका लाउनुहुन्छ? टिका लाउनुहुन्छ नानी? टिका लाउने?
के टिका? लगाइदिनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ। श्री गणेशाय नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ल
धन्यवाद। ल नानी, म चाहिँ यसो हातहरू पनि हेर्छु क्या, यस्तो मात्र होइन, म हातहरू एकदम राम्रोसित हेर्छु। अब तपाईँलाई यसो इच्छा छ भने हात पनि हेरौँ न, हुँदैन?
हुन्छ।
जय पशुपतिनाथ।
यो के भन्ने भयो अब केटोले?
अब हात हेर्नु अगाडि चाहिँ हजुरले दक्षिणा चढाउनु पर्ने हुन्छ पशुपतिनाथको नाममा।
हुन्छ।
अब सुरु गरौँ है त। हात दिनुहोस् त। आहा, कति राम्रो तपाईँको हात, मतलब भविष्य पनि एकदम राम्रो छ।
500 रुपियाँ
म हेर्दैछु, आहा धर्काहरू कति राम्रो हेर्नु त तपाईँको। अब एकदम म हेर्दैछु एकदम राम्रो छ तपाईँको भविष्य। तपाईँको पञ्चौ भावमा सूर्य भएको कारणले गर्दा तपाईँको धन सम्बन्ध त हुने छँदैछ। तपाईँको अर्को कुरा के भन्दाखेरि तपाईँको प्रेम सम्बन्ध एकदम गाढा, मुना मदनको के छ तपाईँको त्यति राम्रो हुन्छ, तपाईँको 100 वर्ष टिक्छ तपाईँको प्रेम सम्बन्ध।
लुखा, बोयफ्रेन्ड छैन
मेरो बुढा मरेको एक वर्ष भइसक्यो, बाहिर हात हेर्दो रहेछ।
त्यही भएर पो पहिल्यै पैसा मागेको रहेछ होइन, किनभने हात राम्रोसित हेर्न आउँदैन, पहिला दक्षिणा थियो अनि पछि भन्छु वा दिमाग त यार, नत्र त किनभने पछि कुटाइ खाएर गएपछि कुटाइ खायो पैसा पनि भएन नि त, बरु त्यो पैसाले कुटाइ खाएको त कमसेकम अलिअलि ठिक भयो होला।
खसीको मासु भन्दा पनि योपालि त खसी नै काट्नु पर्ला जस्तो। यो टोलको तास लङ्गुर बुर्जा ओखरको त प्रो मास्टर हो नि म त। अब जे गर्छ यो पालि दाइ एक बोतल पानी चिप्स दिनु त।
ओखर गोर्दा रे, ए फिर्ता आउँथ्यो होला त होइन?
सर पानी खाऊ, खाऊ सर, चिज पानी हो के अरे खाऊ। सरलाई चाहिँ एउटा डिल लिएर राखेँ मैले,
भेट्यो।
यो अहिले दसैँ चलिरहेको नि त, यो टोलमा चाहिँ कहाँ कहाँ तास खेल्छन्, कहाँ कहाँ ओखर खेल्छन्, कहाँ कहाँ लङ्गोर खेल्छन्, सबै ठाउँ मलाई थाहा छ क्या सर। त्यहाँ गएर अब तपाईँले मैले च्याप हानेर सबै पैसा लिनु पाएँ त, आधी तपाईँ आधी मलाई।
जाउँ तिमी।
ए म त कुट्छै क्या हो भनेर, किनभने भर्खरै यस्तो वाला कुरामा त आइरहेको थियो नि त। ल खाने हो कुटाइ भने ओके ठिकै हो, किनभने लङ्गुर गुर्जा भने it's kind of illegal होइन। आमा ए झऱ्यो पैसा। ए घरभित्र नि हो, दसैँमा त घरभित्र त 5-5 रुपियाँ बोट राखेर त खेल्छ हामी। तर मैले पहिला पहिला न्युज सुन्दाखेरि कति कति लाखको 40 लाख 50 लाख पनि खेलेको होइन, त्यो चाहिँ एकदमै नराम्रो। तर 5-5 रुपियाँ बोटको त के के हो? ए यस्तो नै हुन्छ, मलाई थाहा थिएन। त्यहाँ त के को ओखर गुर्जा भनेको त्यो त गुच्चा खेला जस्तो भयो त होइन, के के हो? नभन्दै खसी नै ढाल्छन् कि क्या हो?
9, मलाई 9, तपाईँलाई 10, मलाई 10, ठिक भयो सर? ल
ठिक छ, तर तेरो चाहिँ के ठिक छ? यो पैसा सब सरकारलाई जान्छ, अब नयाँ नेपाल बन्छ, कहाँ यसरी लुटेर हुन्छ त?
ल खायो, पार्किङमा काम गर्नु लागेको छ केटाले।
सुती सुती पैसा, मान्छेको यति पनि दिमाग छैन होला अब। थै यसरी पो हो त पैसा कमाउने। ओ हाँडी लक नगर त्यहाँ, त्यतिकै छोडिदेऊ। कति घन्टाको लागि?
तर हुन नि प्रपर पार्किङमा गरेकै राम्रो, किनभने जहाँ मलाई त्यही पार्किङ गर्दै अनि पछि गएर यत्रो चेन लायो कि उठाएर लिएर गयो भने कम त चित्त दुख्छ। जब 20-25 रुपियाँको लोभले गर्दा 1000 1500 नै जान्छ भनेपछि not good guys, दुःख मात्र पाउँछ। त्यही भएर प्रपर पार्किङमै पार्किङ गराओ,
हाँडी लक नगर। कति हो गाडी नम्बर? जाऊ न, जाऊ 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 जाऊ।
पैसा नलिकन जाउँ जाउँ भन्न चाहिँ क्या
84 15 84 15। बाई सात
यस्तो साह्रो अल्छी लाग्दो गरी बस्यो हौ केटो।
आज कमाइ त जति हो,
1000 रुपियाँ पनि छ त,
बेलुकासम्म त टन्नै हुन्छ जस्तो छ।
अच्छा मान्छे त सिक्युरिटी थियो, झापड त कडा हान्दो रहेछ हौ। खोइ टिका लाउने मान्छे नि कोही आएन।
रातै बस्यो त।
भाइ टिका लाउँ, टिका पशुपतिमा आऊ टिका लाउँ
दाइ टिका लाउनु, टिका टिका
लगाइदिउँ न त।
है। श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि।
अरे
नलाउनु दाइ,
10 रुपियाँ दिनु
अनि सुन्नु न, म चाहिँ भविष्यवाणी पनि गर्छु क्या, हातहरू पनि हेराउँछु।
हेरौँ दाइ, हेरौँ हेरौँ, हात हेरौँ न।
फेरि गोदाइ खान्छ हौ,
हरिओम जय पशुपतिनाथ। अब पहिला हेर्नुभन्दा अगाडि भेटी चाहिँ चढाइहालौँ न है।
पहिले दिनुपर्ने हो र।
यस्तो हो क्या, मलाई फेरि भेटी नभएपछि धमिलो धमिलो देख्छु क्या, त्यही भएर अलिकति।
होइन दिउँ दिउँ दिउँ, दाइको त हेर्नै पर्ने अवस्था छ क्या। लिनु,
हस् अब हेरौँ है, खै हात दिनु त। तपाईँको पञ्चौँ भावमा राहु भएको कारणले गर्दा तपाईँको व्यापार बिजनेसमा एकदम राम्रो छ। तपाईँको अरूभन्दा पनि बिजनेसमा एकदम राम्रो छ। तपाईँको हिजोको दिनमा लाखको कारोबार हुन्थ्यो भने अब आउने दिनमा भोलिको दिनमा करोडौँ कारोबार हुन्छ तपाईँको।
साला बुढा अस्ति गेन्जीहरूको प्रोटेस्टले मेरो बिजनेस खरानी भइसक्यो।
छोडिदिनु छोडिदिनु छोडिदिनु
म यहाँ अस्ट्रेलिया भिजा लास्टलाई हेर्न आएको यहाँ।
छोडिदिनु छोडिदिनु, त्यहाँ राम्रोसँग हेर्नु, त्यहाँ
भन्दै ल।
ए हुन्छ हुन्छ हुन्छ। मैले एउटा धर्का हेर्न मिस्टेक गरेको जस्तो लाग्यो।
धुस्नो कुटे खान्छ क्या हौ।
ए हो त, यो धर्कैदेखि चाहिँ मेरो अहिले आँखा कमजोर भएछ। तपाईँको भिजा त ओहो कति राम्रो, तपाईँको भिजा सकेसम्म भोलि भोलि होइन आजै तपाईँको भिजा आउँदैछ देखाएको छ यहाँनिर हेर्दाखेरि।
हो
दाइ अस्ट्रेलियाको त भिजा रिजेक्ट भयो अरे त।
ए मार्यो।
त्यो नि गयो।
पैसा लिएर गयो ला, त्यत्रो कुटा खाएको त मतलब भएन नि।
नै मार्न नै यो काममा त रिक्स रहेछ। अब यो गरेर हुन्न, मर्ने बेर लाउन। ए साँच्ची अघि त्यो केटीले 500 दिए जस्तो लागेको थियो मलाई त पुग्यो। त्यो 500ले आधी भयो भने खसीको मासु आउँछ, टन्न झोला लाउला बरु। मलाई त पुग्यो, म यो रिक्स लिन सक्दिनँ।
बिचरा पिछवाडामा हालेको थियो होइन केटोले। ए मलाई याद छ बरु। छ्या,
ल मेरो 1000को
अब लोभले लाभ, लाभले विलाप हुन्छ कि के हुन्छ हेरौँ।
चेन्ज गर्ने, कसले गर्ने यहाँ?
पानामा है 10 रुपियाँ फेरि।
ल ल ल ल ल ल ल हालिहाल्छु नि भाइ, लङ्गुर्जाको त यहाँ मास्टर हो नि, हेरेर यहाँ कसले खाँदो रहेछ, इन्भेस्टमेन्ट नभएर पो त नहेरेको छु म।
आयो ल भाइ, हाल्नु न दाइ।
ल पानमा 100, सुरतमा 100। ल ल गोल भाइ, गोल गोल गोल।
यसमा पनि हाल्नु न दाइ। पर्छ नि।
पान टेबल सुरु डबलमा।
ल यो दाइले खाइदियो यार।
ए ओके, जित्यो।
भएन भाइ, ल यो पालि इटमा हाल, इटमा मेरो 100। ल इटमा 200। ल हाल भाइ, goal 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 goal.
मेरो बुर्जामा।
डबल आउँछ क्या अरे होइन कि के हो?
दाइ यो पालि कहाँ
योपालि बुर्जामा पर्छ ल, बुर्जामा हाल, बुर्जामा हाल, फिक्स हो, फिक्स हो, हाल बुर्जामा हाल।
फिक्स हो? ल दाइ मेरो आयो बुर्जामा 100 रुपियाँ।
गोल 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 भाइ। भने होइन मैले, भने होइन, ठुलो
आऊ आऊ, गरिब हुने भयो त केटो। आमा माया लाग्यो बेचरा है केटोले। लौ न, मलाई त शङ्का पो लाग्न थाल्यो धेरै जितेको देखेर त। झेला त गरेर नि केटोले।
ल अब पानमा हालौँ 2000। नखेल भन्छ यार भाइ यार, मैले भने क्या टोलको भाइहरू तिमीहरू नखेल, यो टोलको लङ्गुर्जाको त मास्टर हो क्या म, मलाई कसरी जित्नु सकेन रहेछ मलाई। ल चाहन्छु तिमीहरू बाटो खेल ल। ए भाइहरू 1 2 3 4 5 6 7 8 9 10।
आमामा
यसमा 1 किलो मासु त होइन, सानोतिनो त पाठी नै आउँछ नि। यो पालिको दसैँ रैला होला जस्तो। सही हो।
18, 19, 20, यतिले त म्यासिङ्गै खसिआइहाल्छ नि हौ दसैँ त मजाले।
कोमा आयो त केटोले?
ओ भाइ, के गरे यो?
ए आजको दिदी
नहाँसेको दिदी, मैले त मुतेन, कस्तो मैले डाइपर लगाएर आएको छु।
मुतेको कुरा गरे हो मैले यो? सरकारी जग्गामा पार्किङको पैसा उठाउने हो?
त्यो त मिल्दैन कि दिदी, म जान्छु, तपाईँ उठाउनु न त।
ए इन्सपेक्टर साहब, पक्रिनु यसलाई।
म होइन नि
बेचारा। ल जेलमा गयो केटो।
सर, म त्यहाँ केही गर्नु गएको होइन क्या, बाइक मात्रै हेर्नु गएको। दसैँमा मासु भात खानुपर्ने, कहाँ यहाँ दाल खान्छु भने। प्रहरी मेरो साथी होइन, अस्ति रवि लामिछानेलाई त छोडिदियो, मलाई पनि जोड्नु नि क्या प्लिज।
त चुप लाग।
त हुन्छ। अँ सर, अब दसैँको मौका पनि छ, अब यो जे जरिवाना लाग्यो बरु त्यो हामी तिरौँला सर, के भयो यो निकाल्नु पऱ्यो सर यसलाई।
साथी भने साथी होइन।
Thank you.
ल ठिक छ, यो नेपाल सरकारले चाहिँ यो अनावश्यक पार्किङ शुल्क उठाएको रहेछ तिम्रो साथीले। यो बापत चाहिँ 10,000 रुपियाँ चाहिँ जरिवाना लाग्छ। यो 10,000 रुपियाँ दिने अनि तिम्रो साथी लाने।
लुखा लङ्गुर बुर्जाले कमाएको गयो।
ए पख पख, अघि मिस्टेक भएछ, 10,500 रुपियाँ।
ए नि, back to the original form.
Sir.
साला तैँले गर्दाखेरि 10,000 गयो मेरो। दसैँमा खसी खाने भनेर उहाँ लगेर त्यत्रो जितेर लास्टमा केही न केही।
त्यो मेरो नि 500 उडायो यार।
500ले आउँछ खसी, खसीको चाक सुन्नु नि पाउँदैन। मैले 20,000 कमाएँ होइन, यो त के हो?
तर जति कमाएँ नि मैले त्यही 500 तँलाई निकालेको त्यो 500
तैँले मात्रै निकाल, यसले नि निकाले होइन।
एटलिस्ट मैले राम्रो काम गर्दा होइन भाइ।
राम्रो, खुब राम्रो काम गरिस्, वा मन्त्री बनाउँछु तँलाई।
हो तैँले गर्दा सब बिग्रियो कि न।
ल तँ चाहिँ को?
झगडा पो गर्न थाल्यो।
हात नमिठो
ओ झगडा चाहिँ नगर, झगडा चाहिँ नगर, झगडा चाहिँ नगर केटा, झगडा चाहिँ नगर है, जे भयो भने।
हात लाग्यो, यसले मलाई हात लगाइरहेको है। के को जे भयो भने यसले हात लाग्यो नि त मलाई।
तर यसले उचाल्यो क्या हाम्रो उचाल्नु उचालेको चाहिँ यसले हो।
यसले हो, यसले हो।
ए मैले उचालेँ हो भने तिमीहरू अम्बानीको छोराहरू होइन, अम्बानीको छोरा तिमीहरूको थालोमा 84 व्यञ्जन पाक्छ। ल ठिक छ, म बिचमा आउँदिनँ, ल ठिक छ, ल
बिचमै
अरे त्यही फ्रस्ट्रेट भएपछि एकअर्कामा झगडा हुन्छ, त्यसैले जोसिनु हुँदैन, काम डाउन भएर काम गर्नुपर्छ गाइज एकअर्कासँग।
गरिबका बच्चा त्यही त्यही चामल छ, त्यही चामल कुटेर खाऊ, ल म बिचमा पर्दिनँ, छोडिदियो।
तँ हो कि तैँले त हो नि, तैँले चाहिँ के गरिस्?
त्यस्तो होइन, तर यसको गर्यो कि मेन त तैँले गर्दा सबै उड्यो त पैसा नि।
ए उड्यो हो, हामी उड्यो, टिप्न त।
अलिकति कमाइसी आउनु सक्दैन थिइस्, फर्केर आउनु सक्दैन।
त्यो ल उड्यो ल उड्यो ल टिप्न त भनेर चाहिँ लास्ट रमाइलो लाग्यो मलाई।
जेलमा हालिदिन्छु
जहिले जहिले काम बिहान हो क्या।
काम बिहारे बनाए त बनाए।
इरी भइसक्यो दाजु, खसी चोर्नलाई क्या हो? त्यही सोचिरहेको जस्तो छ हौ केटोले। बिचरा त्यस्तो सानो बेटा नि सुत्या मिलिजुली वाह। सुत्दै नसुती बिहान भएछ त।
मासु खाने अझै एउटा आइडिया छ केटा हो।
कस्तो अहिले
पैसा कमाएर त हामीले खसीको मासु खान सकेनौँ, अब खसी चोर्न पर्ने हुन्छ।
कसको?
हाम्रो कलेजको डिआई छैन, ऊ त्यो पल्लो घर बस्ने, सोच्छ त्यसले हामीले के गरेको थियो कलेजमा कतिचोटि पिट्यो हामीलाई। अनि अस्ति त्यो आलु चोरेर आउँदाखेरि सालाले हामीलाई नाङ्गे बनाएर पेन्टी लाएर राखेको किन, थाहा छ कि छैन?
ए नि
किन थाहा नहुने यसको कटु भङ गऱ्यो?
तेरो पनि थियो भाइ म।
यही मौका हो बदला तिर्ने। त्यो बाहिर निस्केको मौका छोपेर हामी तिनजना गएर तिनतिर गएर त्यो खसीलाई छोपिहाल्नुपर्छ।
आया
त्यसपछि गएर त्यो खसी अन्त लगेर बेचिदिने, अनि त्यही पैसाले अर्को खसी किनेर ल्याएर त्यसको आँखा अगाडि काटेर यो पालिको दसैँ मनाउने। के छ केटा हो, ल बनाऊ
सही हो।
आय हाय, यिनीहरू खसी चोर्न जान्ला कि कुन चाहिँ मर्डर गर्न जान्ला, के के भइरहेछ यो? माफिया टाइपको भाइब दियो नि त। यिनीहरूले कपिराइट हान्न लगाउँछ जस्तो फिल भइरहेको मलाई।
केटा हो, हाम्रो टार्गेट चाहिँ त्यही छ है। त्यो भर्खर बाइक स्टार्ट गरेर गएको जस्तो लाग्यो होइन, त लेफ्टबाट जा, त राइटबाट जा, म बिचबाट जान्छु है त।
अनि म नि
त मसँग हिँड्न।
आएको तिमीहरू
We are mafias.
मुला माफिया प्लास्टिकको गन बोकेको छ, कलेजको कोट लाएर छ। तिमीहरू जुन कलेजमा पढ्छौ नि त्यसको म डिआई हो।
ए एउटै कलेजको।
तिमीबाट चाहिँ भाग्नुपर्छ।
अरे
अहिले लामो त्यो थापेर बस्नु त।
के भने यत्रो थियो मलाई मारिहाल्छ।
अब मासु नै खानु नपर्नेको खसीको।
मसँग अर्को एउटा प्लान छ केटा हो।
अब छोडिदियो, अब यस्तो यो चोर्नी सोर्नी कामहरू नगरौँ अब।
ल ठिक छ, हामी गर्छौँ, त नखानु खसी मासु गइहाल्ने।
ए होइन होइन, सुप मिठ लाग्छ खसीको सुप दामी हुन्छ।
ल अहिलेको हाम्रो प्लानमा एउटा सानो कमी भयो केटा हो। एउटा खसी भएको ठाउँमा एउटा खसी चोर्नु गयो भने थाहा त भइहाल्छ नि। जहाँ सयौँ खसी हुन्छ त्यहाँबाट एउटा खसी चोरी भयो भने कसरी थाहा हुन्छ?
कुरा त तैँले सही गरिस्, तर कसरी?
खसी बजार जानलाई क्या? ए सिआइडी।
हेर्नुहोस्, हामी चाहिँ सिआइडीबाट तपाईँको खसी एउटा हामीले लानुपर्ने भयो।
किन होला सर?
तपाईँको खसी टेस्ट गर्नु।
इन्भेस्टिगेसनको लागि।
त्यस्तो मजाले गर्ने हो क्या, मर मसला हालेर अलि नुन चर्को है।
यो अलिक जिस्किन्छ। खासमा हामी त भेजिटेरियन, हामी त मासु नै खाँदैनौँ। तपाईँको यो खसीले गर्दाखेरि चाहिँ यहाँको यो खसीको मासुले गर्दा मान्छे एकदम बिरामी भएको रहेछन्। त्यही भएर यो खसी लगेर हामीले टेस्ट गर्नुपर्ने रहेछ।
ए हुन्छ सर, अनि टेस्ट भएपछि खसी लिन चाहिँ कहाँ?
भोलि बिहान टोइलेटमा आउनु। मतलब यो टेस्ट गर्नलाई 1-2 महिना जति चाहिँ लाग्छ। अब यो तिहारपछि नै हुन्छ होला, तिहारपछि हामी ल्याइदिन्छौँ।
अब यही दसैँमा बेचौँ भने सर खसी।
ठिक छ, अर्को दसैँमा बेचौँ ल, खसी चाहिँ निकालेर ल।
कस्तो माया लाग्दो केटाहरूलाई, केटाहरूले। अरे भेडा पनि रहेछ।
म चाहिँ के भन्ने त्यस्तो त्यो खानु मिल्दैन चाहिँ पाएँ, तर सित्तैमा पाएँ यार खसी त है, सित्तैमा हो यार यो त।
सित्तैमा पाएँ।
कस्तो सित्तै, कसरी सित्तै, को तिमीहरू?
यो हामी सिआइडीबाट हो। हामी यो खसीलाई चाहिँ अब त्यो अहिले बजारमा नयाँ रोग आएको छ अरे क्या, मान्छे कति बिरामी भएको रहेछ, अनि त्यही भएर अनि यो खसी लिएर गएर टेस्ट गर्न लाग्यो। होइन त्यो केटा?
हो।
ठिक कुरो गरे तिमीहरूले। तिमीहरूले त आधा इन्फर्मेसन मात्रै पाएर रहेछ, बिरामी मात्रै होइन मान्छे पुग्लुक पुग्लुक मरेर राखन् जाठाहरू। त्यही भएर अस्ति पशुपति प्याक भयो, के कारण हो? यो खसी त 100% नै रोगी छ ल। तिमीहरूले राम्रो खसी चुनेछौ, यो खायो भने त मान्छे त पुग्लुकै मर्छ ल। ठिक गर्यो तिमीहरूले।
अब यो होइन, यो अब ठिक छ, यो
कति मजाले सुरुमा चाहिँ पुरा कुट्ला जस्तो गर्यो होइन, पछि गएर क्या त हो भनेर गरेर क्या स्विट लाग्यो, इनोसेन्ट काइन्ड अफको हुन्छ नि।
अब त्यस्तै छ अहिले, त्यस्तै छ।
अलि पछि आउला।
त्यस्तो चाहिँ यो अब यो खसी अहिले यहीँ राखेर भोलितिर चाहिँ आउनु पर्ला है सर है, यहीँ गर्नु पर्ला।
अरे बिचरा
कसो भोलि आजै लगिहाल्नु, मान्छेहरू पुग्लुक पुग्लुक मरिसक्यो, लगिहाल्नु यहाँ। छिट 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 छिट, कहाँ छोडेर गयो भने?
गाह्रो छ केटाहरूलाई
न त गाउँ जान पाइयो, न त यहीँ बसेर यसो रमाइलो गरेर यसो अलिकति खाउन भने त्यो पनि पाइएन। खसीको मासु खाने हाम्रो भाग्यमा रहन्छ केटा हो, रहन्छ।
बिचरा।
यसपालि पनि मासु खानु नपाउने भयो है। सुनेको मासु खायो भने तागत आउँछ अरे, त्यसै त म कमजोर छु।
6-6 महिना भइसक्यो मासु खान नपाएको। यस्तै रहेछ हाम्रो गरिबको जिन्दगी, गरिब भएरै जाने भयो। रमाइलो गर्ने भने मात्रै के गर्नु, खल्तीमा पैसा हुनु परेन। साँच्ची हिजोको 5 रुपियाँ
ए साँच्ची मसँग नि रहेछ।
100 रुपियाँ कुखुरा मासु खाइदिने हो क्या?
खानु न त्यही जो अलि नुन चर्को
सानो मान्छेको सानै छ, 100 रुपियाँको कुखुरा मासुले खाएर नि हुन्छ दसैँमा। यो भनेको हाम्रो इन्भेस्टमेन्ट हो केटा। तिमीलाई मैले यहाँ लगाउनु राखेको तिमीलाई देखाएको छैन, उता हेर, उता हेर, त्यहीँ गएर जितेर लिएर आएको मैले पैसा 10,000 कहाँबाट आयो हिजो भन्ठानिस्।
गर्छ है यसले रोक्छ।
अब यो 100 रुपियाँ, यो 100 रुपियाँ अब 1000 हुन्छ, 1000 पछि 10,000 हुन्छ, त्यसपछि लाख हुन्छ, त्यसपछि एउटा खसी खाऊ, दुईवटा खाऊ, तिनवटा खाऊ, मतलबै भएन केटा हो, रैला हान्ने हिट केटा हो।
लाख
I don't want to spoil it होइन, तर it's gonna be something weird जस्तो फिल आइरहेछ मलाई, किन
अब मेरो चिडीमा चिडी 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 चिडी।
ल हेरौँ है, हेरौँ है, ल के आएछ ल।
गयो। And this is what I call love, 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 love. Yes.
अब गल्ती भइहाल्यो यार केटा, त्यसरी नहेर न। अब पैसा पनि कमाउन सकेन, पैसा किनेर खान पनि सकेन, चोर्न पनि सकेन। अब एउटा लास्ट अप्सन भनेको अब त्यही माग्नु पर्ला जस्तो। जा त मागेर आइज।
उधारो है।
तँ न तैँले गर्दा होइन,
त्यो त हामी किन माग्नु, तैँले गर्दा हाम्रो पैसा हारेन।
तेरो त अनुहार पनि माग्ने जस्तो छ, पत्ताउँछ पत्ताउँछ, जा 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 भने जा, भरे खानु पाउँछ।
यसलाई पत्याउँछन्। जा त हेरौँ न त के हुन्छ।
दाइ दाइ, ए त्यो हामी त्यो यसो स्टुडेन्ट जस्तो मान्छे, अनि त्यो खानलाई त्यो पैसै भएन, त्यो खसीको मासु एक पाउ जति तपाईँले दिनुभयो भने यो दसैँ मन थियो भनेर एक पाउ जति यसो खसीको मासु।
ए खसीको मासु सित्तैमा, त्यो पनि एक पाउ। भाइ केजीको 1500 रुपियाँ पर्छ, पाउको 400-500 रुपियाँ।
आमा
अब के सित्तैमा आउँछ 400-500 रुपियाँ? ल।
20 रुपियाँ घिरौला लिएर गयो दाजुले।
मिट मसला चाहिँ हाल्दै, मिट मसला हाल्थेँ हो।
ए आलु पो रहेछ।
घिरौला नि मिठो हुन्छ नि केटा हो। ह्याप्पी दसैँ है ल केटा, घिरौला नि मिठो हुन्छ।
Very well written and directed and presented. Wow यार गाइस। ओके, मलाई चाहिँ एकदमै राम्रो लाग्यो the way they present the video होइन, एउटा स्टोरी लाइन मजाले राखिदिएको छ। मलाई चाहिँ यो एपिसोड एकदमै राम्रो लाग्यो, एकदमै इङ्गेजिङ नै थियो अनि रमाइलो पनि थियो। ल अब के हुन्छ भन्नेवाला पनि थियो, अनि कुनै कुनै चाहिँ प्रेडिक्टेबल थियो होइन। मैले चाहिँ सुरुवाला पार्टमै हार्छ कि भने सुरुवाला जितेको थियो, तर लास्टमा हार्नुपर्ने रहेछ होइन। सो या गाइज, आफूसँग भएको थोरै पैसाले नै रमाइलो गरौँ होला, त्यो धेरै अनावश्यक पाराले ल्याएर सत्यानाश चाहिँ नगरौँ होला होइन। एन्ड या जे छ जसो छ त्यसमा इन्जोय गरौँ दसैँ, थोरै धेरै भए नि मिठो मसिनो खाम। Happy Vijaya Dashami to all of you. Enjoy the Dashain, खुसी हौँ जे छ त्यसमै भन्दै आज म यति नै भन्छु। And video was of course मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो please let me know. And yes, thank you for watching with me. Thank you for watching my reaction. And I love you all. Take care. And bye bye.